आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम व्यक्ति र व्यक्तित्वमा यहाँलाई हार्दिक स्वागत छ। म पुष्पा श्री कार्की। माउन्टेन टेलिभिजन एचडीको प्रस्तुति कार्यक्रम व्यक्ति र व्यक्तित्वमा हामी विभिन्न क्षेत्रका सफल र चर्चित व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आजको यस श्रृङ्खलामा पनि म एक यस्तै विशेष चर्चित व्यक्तित्वसँग उपस्थित छु। उहाँको विषयमा तयार पारिएको यो भिडियो सामग्री हेरौँ। 5000 भन्दा बढी गीतमा स्वर दिनुभएका गायक आनन्द कार्की पछिल्लो समय भने नयाँ गीत भन्दा पनि आफ्ना पुरानै गीतहरूलाई फेरि गाएर नयाँ पुस्ताका लागि ल्याउने तयारीमा हुनुहुन्छ। विभिन्न भाषामा गीत गाउनुभएका आनन्द कार्कीले पछिल्लो समय नयाँ गीत भने गाउनुभएको छैन। नेपालको दुर्गम जिल्ला मध्येको सोलुखुम्बुमा जन्मनुभएका गायक आनन्द कार्कीले आफ्नो बाल्यकाल भने छिमेकी मुलुक भारतमा बिताउनु भएको रहेछ। पिता र दाजुहरूसँग भारतमा रहँदा संगीत समेत उतैबाट पढेको हामीलाई सुनाउनुभयो। आफ्नो समयमा खुबै चर्चित गायक कार्कीले गायन क्षेत्रलाई आधुनिक बनाउन र गायन क्षेत्रबाट पनि कमाई गर्न सकिन्छ भन्ने संस्कारको विकास गरेको कुरा हामीसँग स्मरण गर्नुभयो। कैयौं चर्चित गीतहरूका गायक कार्कीले अहिले भने पछिल्ला समयका गीत लेख्ने, संगीत भर्नेहरूले आफू लगायत आफ्ना समकक्षीहरूसँग गीतमा सहकार्य गर्ने इच्छा नदेखाएको हामीलाई सुनाउनुभयो। आनन्द कार्की पछिल्लो समय नेपाली गीत संगीतमा भइरहेको परिवर्तनलाई सामान्य तरिकाबाट लिने गरेको पनि हामीलाई सुनाउनुभयो। पछिल्लो समय खासै मिडियाहरूमा आफ्ना भावनाहरू आदान प्रदान गर्ने इच्छा नभएको बताउने कार्कीका धेरै शुभचिन्तकहरूले सुन्न र देख्न चाहेका कारण आज हामीले माउन्टेन टेलिभिजन एचडीद्वारा प्रसारित कार्यक्रम व्यक्ति र व्यक्तित्वमा उहाँसँग कुरा गरेका छौँ। हजुर, आज हामीसँग हुनुहुन्छ चर्चित गायक आनन्द कार्की। कार्कीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
पछिल्लो समय म्युजिकल व्यस्तता कतिको छ यहाँको, के छ?
व्यस्तता नै छ, रेकर्डिङहरू, अब म्युजिक भिडियोजहरू नै व्यस्त छु। सोजहरू भर्खरै अब नयाँ वर्षको कार्यक्रमहरू गरेँ।
अब यो कार्यक्रममा चाहिँ हामी अलिकति व्यक्तिगत कुराहरू सेयर गर्ने होइन, हामीलाई एकदम मनपर्ने अथवा समाजले नै मन पराएका व्यक्तित्वहरूसँग कुरा गर्ने कार्यक्रम भएको भएर अलिकति व्यक्तिगत हुन चाहे म। अब सोलुखुम्बुमा जन्मिनु भयो तपाईँ होइन, त्यसपछि तपाईँले अब स्ट्रगल गर्दै पढ्दै चाहिँ इन्डियाबाट तपाईँले चाहिँ म्युजिकमा चाहिँ क्लासहरू गर्नुभएको थियो, अलिकति सुनाउनु त्यो कस्तो थियो स्ट्रगल?
सोलुखुम्बुमा जन्मेँ, 6 वर्षको उमेरमै मेरो बुवाले इन्डिया लिएर जानुभयो। उहाँ चाहिँ त्यहाँ इन्डियामा चाहिँ लाहुरे हुनुहुन्थ्यो।
ए हजुर।
सो दाईहरू पनि उतै हुनुहुन्थ्यो, पढ्दै हुनुहुन्थ्यो। अनि म घरको सानो कान्छो छोरो, सो मलाई पनि उहाँले उतै लिएर जानुभयो। अनि उहीँ नै पढ्न थालेँ। पढ्दा पढ्दै म्युजिक पनि सिकेँ भातखण्डे म्युजिक कलेजमा। र कम्प्लिट पढाइ गर्न मतलब बाँकी हुँदाहुँदै नेपालतिर आएँ कार्यक्रम गर्नको सिलसिलामा। त्यसपछि नेपालको नेपालमै बसेर आफ्नो कार्य गरेँ। त्यसपछि मलाई म्युजिकबाटै फुर्सद भएन कि मैले अरू कम्प्लिट स्टडी गर्न सकिनँ मैले।
त्यही त, तपाईँले त लगभग 5000 प्लस गीत गाउनुभएको छ है।
हजुर हजुर
त्यो नेपाली साङ्गीतिक क्षेत्रमा त तपाईँको त विशेष योगदान छ।
हजुर।
तर पछिल्लो समय चाहिँ तपाईँलाई एकदमै मन पराउने हामी जस्तो दर्शक श्रोताले चाहिँ त्यति सुन्न पाइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि अब फेरि मिडियामा पनि तपाईँ लामो समयदेखि हुनुहुन्न, अब कार्यक्रमको भर्खर सुरु पनि हुँदैछ, त्यसैले एउटा मिठो गीत त्यो चाहिँ लगभग तपाईँलाई सबैभन्दा बढी इस्टाब्लिस गराउने गीत जस्तो पनि लाग्छ मलाई, लाग्छ म नहेरिरहँ, सुनौँ न दुई लाइन।
लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई।
तपाईँको स्वरको त त्यो बयान गर्ने मसँग शब्द पनि छैन होइन, यस्तो मिठो यस्तो मिठो गाउनुहुन्छ। अलिकति तितो प्रश्न गर्छु है त।
प्लिज।
पछिल्लो समय अब म्युजिक इन्डस्ट्रीमा चाहिँ एकदमै अलिकति हुन्छ नि शब्दहरू चयन नगरिकन गीतहरू पनि आएको हामी पनि सुन्छौँ। अब तपाईँ त झन् एज अ सिङ्गर, यत्रो सिनियर सिङ्गर, इस्टाब्लिस सिङ्गर, कस्तो लाग्छ त्यो हेर्दाखेरि चाहिँ?
पहिले धेरै कुराहरू विचार गरेर यस्ता चिजहरू गाउनुहुन्छ, यस्ता कुराहरू गाउनु हुँदैन, यस्तो मेलोडी गाउनुपर्छ, यस्तो मेलोडी गाउनु हुँदैन भन्ने थियो। अहिले जसरी पनि आउन पाए हुन्थ्यो, काम हुन पाए हुन्थ्यो र काम त्यस कारणले पनि होला मान्छेले त्यो चयन गर्न त्यति टाइम नपाएर पनि हुनसक्छ।
अनि गीतै गाएर हुन्छ भन्ने जस्तो एउटा खालको प्रश्न थियो कि थिएन परिवारबाट? कस्तो थियो त्यो म्युजिक इन्डस्ट्रीमा अब म लाग्छु है भन्दाखेरिको अवस्था?
परिवारमा त त्यस्तो थिएन, परिवारमा त थाहा पनि भएन कि म गायक बनिसकेको छु भनेर।
ए हजुर,
किनभने म 14 वर्षको उमेरमै मेरो बुवा बित्नुभयो। त्यसपछि मेरो मम्मी चाहिँ गाउँमै हुनुहुन्थ्यो, सोलुखुम्बुमै। अनि त्यस कारणले उहाँहरूलाई थाहै छैन यो गीत गाउँछ कि के गर्छ भनेर। पछि मात्रै थाहा पाउनुभयो उहाँले होइन, यत्रो ठुलो सिङ्गर भएको रहेछ भनेर होइन। र त्यति बेला स्ट्रगल पनि धेरै थियो र म चाहिँ अलिकति लक्की नै छु यस मामलामा कि म आउने बित्तिकै कार्यक्रमको कार्यक्रम, कार्यक्रमको कार्यक्रम, कार्यक्रमको कार्यक्रम, आजसम्म पनि कार्यक्रमै गरिरहेको छु।
व्यस्त भयो।
हजुर, त्यसले गर्दा मलाई चाहिँ त्यस्तो गाह्रो भएन।
त्यसो भए त्यो स्ट्रगलको डेजहरूमा मलाई यो प्रोफेसन चाहिँ अब स्विच गर्नु पर्यो भन्ने जस्तो कहिले भएन है?
भएन भएन, मलाई भएन।
त्यस्तो व्यस्त गायक एक्कासी मार्केटबाट अलिकति ओझेल परिराख्दाखेरि पछिल्लो समय अलिअलि तपाईँको टिकटक एपतिर गीतहरू सुनिन्छ, त्यो कस्तो लाग्छ तपाईँलाई?
धेरै राम्रो लाग्छ।
तपाईँ आफै चाहिँ सोसियल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ के छ?
छु म, त्यति त छैन, तर अब फुर्सद पाउने बित्तिकै अब त्यसमा आइरहेको हुन्छु म। फेसबुकहरू चलाउँछु, मेरो आफ्नै युट्युब च्यानल छ, युट्युब च्यानलमा आफ्नो गीतहरूलाई राख्छु होइन। तर मलाई अब त्यो मेरो जुन आवाजको जुन एउटा क्वालिटी छ, त्यो क्वालिटीलाई चाहिँ अब अहिलेको म्युजिक डाइरेक्टरले चिन्न सकेको छैन र उनीहरूले न काम उनीहरूले गराउन सक्छन् मलाई होइन। अब पुराना जति पनि म्युजिक डाइरेक्टरहरूले काम पाएका छैनन्, अब नयाँ म्युजिक डाइरेक्टरले आफ्नै सर्कलको सिङ्गरलाई मात्रै चलाउँछन्। उनीहरूलाई अलिकति अप्ठ्यारो पनि लाग्छ होला, अब यत्रो सिङ्गरसित कसरी हामीले काम गर्ने के होला भन्ने एउटा ऊ पनि छ होला। तर म एकदम खुला किताब हुँ होइन, मसित जो पनि आएर काम गराउन सक्छ। तर श्रोता दर्शकहरूले पनि त्यो आवाजलाई सुन्न खोजेको छ भने मैले पनि म्युजिक, राम्रो म्युजिक खोजिरहेको छु। राम्रो म्युजिक डाइरेक्टर बनिरहोस्, राम्रो गीतहरू गाएर चाहिँ दर्शकको अगाडि लिएर आउन पाऊँ जस्तो लाग्छ। त त्यस्तो अहिले पाउन सकेको छैन म पनि, त्यसै लागि म पनि शान्त नै बसेको छु।
ए भनेको अलिकति अब चुपचाप बस्नुमा चाहिँ तपाईँ र त्यो गीत बनाउने लेख्ने मान्छेहरू बिचमा अलिक तालमेल नमिलेको भन्दा भयो।
हजुर हजुर, तालमेल मिलेन। अब त्यस्तो किसिमको उनी छैन, अलिक दूरी बढेर गएको छ। तर म चाहिँ कोसिस गरिरहेको छु।
तपाईँ पछिल्लो समय त तपाईँ लगायत अरू तपाईँको समकालीन साथीहरूमा पनि त्यो देखिएको छ कि तपाईँहरू सँगसँगै गीत गाउनेहरूमा चाहिँ कस्तो छ भन्दाखेरि यही तालमेल नमिलेरै सबैजना पछाडि परिरहेको बसिराख्नु भएको जस्तो हामी देख्छौँ कि त्यस्तो हो है?
हजुर, अब त्यस्तो पनि हुनसक्छ। अब मेरो चाहिँ पर्सनली मैले कुरा गर्दाखेरिमा चाहिँ मेरो चाहिँ त्यस्तो छैन। मेरो त हेर्नुहोस् न, अब म त रिमेक टाइपको गीतहरू स्टेजमा गाएर पनि हालेको छु, त्यो पनि भाइरल भएको छ। जनम जनम जिउलासँगै भाकेर पेपर उनलाई लिएर मैले गरेँ एउटा नयाँ होइन, जो कि सुनिता सुब्बाले गाउनुभएको थियो त्यो गीत होइन।
हजुर हजुर, मिलन नेवारसँग।
यसरी मेरा गीतहरू त म केही न केही त दर्शकलाई दिएको छु, अरू अरू सिङ्गरहरू जस्तो टोटल्ली म हराएको छैन,
त्यसको मतलब आनन्द कार्कीको क्रेज आज पनि हैन, आजको जेनेरेसनमा पनि हिजो आज पनि उति नै छ,
उति नै छ। किनभने कि त्यो गीत न मैले म्युजिक भिडियो बनाएँ न केही गरेँ, एउटा स्टेज पर्फर्मेन्स गर्दाखेरिमा दर्शकहरूले यति लाइक गर्नुभयो, अहिले 23.4 जति मिलियन गइसकेको छ होइन।
मिलियन्समा भ्युज छ। हजुर हजुर।
भनेपछि यो एकदम सक्सेस को एउटा ऊ हो होइन।
तर पछिल्लो समय चाहिँ आनन्द कार्कीलाई अलिकति त्यो म्युजिकमा काम गरिरहेका अरू व्यक्तित्वहरूले नचिनेको जस्तो चाहिँ देखिएको छ है।
हजुर, जस्तो फिल्म इन्डस्ट्रीको फिल्मको अब डाइरेक्टर छन्, प्रड्युसरहरू छन् होइन, म्युजिक डाइरेक्टरहरू छन्, उहाँले अब डिफ्रेन्ट केही दिउँ, यो भोइस मान्छेले अब सुन्ला नसुन्ला नयाँ भोइस ल्याउँ भनेर त्यो किसिमको पनि उनीहरूको सोच हुनसक्छ। अब कति चाहिँ अब त्यो केही कुराहरू चाहिँ मैले पुर्याउन नसकेको पनि हुनसक्छ।
कसरी थाहा पाउनु भएको थियो फर्स्टमा चाहिँ ल मेरो छोरा चाहिँ गायक भएछ है काठमाडौँमा भनेर चाहिँ अरूले भनिदिएर कि आफै भन्नुभएको थियो? सुनाउन त्यो।
अब रेडियोहरूमा त्यो नाम भन्दा सुन्दा त्यसरी नै उहाँले थाहा पाउनुभयो।
र त्यो क्रेज, त्यो प्रोग्राम टेलिभिजन्सहरूमा हेर्दा, किनभने सुरुवात 2042 सालमा नेपाल टेलिभिजनको जन्म भएको बेलादेखि नै म चाहिँ लाइभ प्रोग्राम गर्थेँ कि टेलिभिजनमा।
टेलिभिजनमा?
हजुर, त्यो कारणले पनि घरमै अब धेरै कम हुन्थ्यो नि टेलिभिजनहरू त्यति बेला, ब्ल्याक एन्ड व्हाइट आउँथ्यो।
ए हजुर। के के कार्यक्रम गर्नुहुन्थ्यो त्यो बेला सुनौँ न।
अब यस्तै गीत सङ्गीत, गजल यस्ता गीतहरू लाइभ बजाउनु पर्थ्यो, गाउनु पर्थ्यो। त्यसमा म चाहिँ बेसी प्रोग्राम गर्थेँ त्यहाँ टेलिभिजन।
नेपाल टेलिभिजनमा कार्यक्रम गर्नुहुन्थ्यो।
हजुर हजुर, त्यसले यो 43-44 सालतिर, 45 आयो, 43, 44, 45को लगभग 3-4 वर्ष चाहिँ हामी प्रायः चाहिँ हप्तामा एक दुईवटा गीत मेरो टेलिभिजनमा आउँथ्यो।
कति सालतिरको कुरा हो यो? 42 सालमा त टेलिभिजन नै आयो।
त्यो कारणले पनि चर्चित भएँ कि बढी।
अनि त्यो चर्चित हुँदा ताकेको दिनहरू सम्झौँ न, सुरु सुरुको चर्चित हुँदाखेरि ल मलाई मेरो गीतहरू चाहिँ बजिरहेछ, अब हुन्छ नि पब्लिक भेहिकलमा बजिरहेछ, रेस्टुरेन्टहरूतिर बजिरहेछ, मान्छेले गुनगुनाइरहेछ, त्यति बेलाको त्यो मोमेन्टहरू कस्तो हुन्थ्यो, कस्तो फिल हुन्थ्यो कि तपाईँलाई?
अब राम्रो लाग्थ्यो, एकदमै राम्रो लाग्थ्यो, तर यति व्यस्तता थियो कि त्यतातिर ध्यानै दिँदैन थिएँ मैले ध्यान दिन्न थिएँ त्यति। कार्यक्रममै हुन्थ्यो बढी, टेलिभिजनमा कार्यक्रम गर्नुपर्ने, रेकर्डिङहरू त्यति नै हुन्थ्यो। त्यसपछि फेरि यो चलचित्रहरू सुरु भए त्यति बेला, त्योभन्दा अगाडि एउटा दुईवटा तिनवटा चलचित्र बन्ने गर्थे होइन वर्षमा।
वर्षमा होइन?
पछि राजेश हमालजी जब इन्ट्री हुनुभयो त्यसपछि लगातार त्यो मुभीहरू बन्न थाले, बिजनेस बढ्दै गयो, हाम्रो नेपाल इन्डस्ट्री जुन फिल्म इन्डस्ट्री छ अगाडि बढ्दै गयो। अब फिल्म अगाडि बढ्दै गएपछि व्यापार बिजनेस हुँदै गएपछि सबै लगानी लगाउँदै गरे, लगानी लगाएपछि फेरि सिङ्गरहरू चाहियो, म्युजिक डाइरेक्टर चाहियो। अब त्यो सिङ्गरहरूमा मै नेपालबाट म हुन्थेँ, उता इन्डियाबाट उदित नारायण उहाँले गाउनु।
प्राय गीतमा त तपाईँहरूको हुन्थ्यो है त्यति बेला?
हजुर हजुर, अनि हरेक मुभीमा गीतहरू हुन्थ्यो। त्यसरी नै कामहरू बढ्दै गयो र
त्यो बेला फेरि मुभीमा पनि 4वटा 5वटा गीत हुन्थ्यो नि त,
एभ्रिडे म 4-5वटै गीत गाउँथेँ पर डे 4-5वटा रेकर्डिङ हुन्थ्यो।
पर डे 5वटासम्म रेकर्ड हुन्थ्यो।
यहाँ गर्ने, यहाँ गरिसकेपछि फेरि मुम्बई पनि जाने, बम्बई भन्थ्यो त्यति बेला, बम्बईमा गएर पनि रेकर्डिङ हामी गर्थ्यौँ त्यहाँको सिङ्गरसित डुएट सङहरू, जस्तो नाता चलचित्रको गीत थियो नि, माया नै माया दिन्छु खुसी नै खुसी दिन्छु तिमीसँग जे छ भन्ने यस्ता गीतहरू होइन।
तपाईँले भारतीय कलाकारहरूसँग चाहिँ को कोसँग गाउनु भएको छ?
म प्राय प्राय सबैसित गाएको छु, जस्तो साधना सरगम धेरैचोटि गाएँ उहाँसित, आशा भोसले हुनुभयो, अनि हाम्रो कविता कृष्णमूर्ति हुनुभयो, हाम्रो के भन्छ नेपाली गायिका सुषमा श्रेष्ठ, पूर्णिमा उहाँसित, अभिजितहरूसित डुएट सङहरू गायौँ, कुमार सानुसित धेरै गाएको छौँ हामीले।
अनि अब चाहिँ ब्लकबस्टर म यस्तो चाहिँ कमब्याक गर्छु भन्ने जस्तो सोच छ कि छैन रिसेन्टली चाहिँ?
मेरो चाहिँ कस्तो छ भने अब पुरानै मेरो ब्लकबस्टर्स दिइसकेँ मैले अलरेडी, तर
त्यो चाहिँ जहिले तहिले नै रहिराख्ने गरेको ब्लकबस्टर नै छन् छन चाहिँ होइन?
त्यही गीतलाई चाहिँ फेरि मैले रिमेक गरेर गाउने सोचिरहेको छु। जस्तो अब जन्म जन्म होइन भयो, अब भयो, अब जस्तो हाम्रो सानो घर होला, फराकिलो मन होला, यस्ता यस्ता गीतहरू, तिमीसँग जे छ अरूसँग छैन, चुमेर कहिले त्यो रितिँदैन भन्ने गीतहरू, हाम्रो सानो घर होला फराकिलो मन होला, कस्तो लाग्यो यो चोला।
सुपर भाइरल त्यो त सबैले नै सुन्यो।
म हेर्छु एकदमै सुपर डुपर छन् यिनीहरू होइन। आउन मायासँगै बसौँ फेवा तालको छेउमा, माछा जस्तै भुलिरहँ पानी मुनि लेउमा, यस्ता गीतहरू होइन। यस एक एकवटा, किनभने अहिलेको जेनेरेसनलाई चाहिँ त्यो गीतलाई चाहिँ अलिकति अहिलेको समयको म्युजिक दिएर चाहिँ फेरि लिएर आउँ भनेर सोचेको।
अनि यो भनिराख्दाखेरि चाहिँ कता कता हामी अब तपाईँको फ्यान होइन, दर्शकलाई चाहिँ कस्तो अलिकति चिसो लागे जस्तो लाग्दो रहेछ। किन भन्दाखेरि चाहिँ पछिल्लो समय नेपालको कन्टेक्समा मात्रै कुरा गर्दाखेरि पनि there are so many reality shows क्या सिङ्गिङकोमा पनि, तर अनि तपाईँहरू जस्तो गायकहरू चाहिँ अलिकति पछाडि हुनुहुन्छ होइन। जज, मैले त्यो जज प्यानलको कुरा गरेको, अनि पछिल्लो समयको अलिकति न्यू जेनेरेसनकाहरू चाहिँ जज बनेर जानुभएको छ, not bad. कस्तो लाग्छ यो हेर्दाखेरि चाहिँ तपाईँ पर्सनल्ली?
अब यो एउटा कसो भने टिम हो। अब एउटा चिजलाई लिनको लागि त्यसमा पोलिटिक्स पनि छिरेको हुन्छ, त्यसमा हरेक कुरा छिरेको हुन्छ के। अनि अब त्यो प्रोग्राम चलाउनको लागि पनि अलिकति त्यस्तै प्रकारको व्यक्ति पनि चाहिन्छ भन्ने हुन्छ, माइलेज कति दिन सक्छ, के गर्न सक्छ भन्ने यो सबै त्यो टिमले गर्ने कुरा हो कि। त्यसै लागि उनीहरूले त्यति बेला यो सोच्दैनन् कि यो सिनियरलाई यसलाई ल्याउनु पर्यो, यसलाई ल्याउनु पर्यो, उसलाई ल्याउनु पर्यो भने कि प्रोग्राम कसरी राम्रो हुन्छ अनि कसरी चर्चामा आउँछ, बिकाउने हो, बिकाउने कुरा हो।
बिकाउने होइन। अनि त्यो अब मैले होइन, तपाईँ यति स्पष्ट बोल्ने मान्छे बोल्नु हुँदो रहेछ, कतिको बायस भएको जस्तो लाग्छ कि लाग्दैन कि being a singer, being established singer होइन? अनि अब एकदम हामी दर्शकले हेर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ यो कुरा चाहिँ पुगेन भने जस्तो हामीले कमेन्ट गरिरहेको हुन्छौँ। अनि तपाईँलाई चाहिँ कतिको लाग्छ त्यो एउटा पोलिटिक्स भन्ने शब्द युज गर्नु भयो नि तपाईँले, पोलिटिक्स त हरेक क्षेत्रमै हुन्छ होइन, अब यो क्षेत्रमा पनि
हाम्रो म्युजिक क्षेत्रमा बढी छ,
यो एकदम स्वीकारोक्ति हो, तपाईँलाई एकदमै त्यस्तो लाग्छ?
म्युजिक क्षेत्रमा बढी छ, तर म यो पोलिटिक्सभन्दा बाहिर छु के।
त्यसैले गर्दा नि हामीले त्यो एउटा रियालिटी सोको जज प्यानलमा नदेखेको होला आनन्द कार्कीलाई।
म चाहिँ छैन, किनभने म एकदम प्रोफेसनल छु।
डिफेन्स गर्नु मन लाग्छ कि लाग्दैन यस्तो देख्दाखेरि चाहिँ? Not like मलाई म हुनुपर्छ, आनन्द कार्की चाहिँ त्यहाँ हुनुपर्छ भन्दाखेरि पनि भन्दा नि म सँगसँगैको म जतिकोहरू हुनुपर्छ भनेर कहिलेकाहीँ डिफेन्स गर्नु मन लाग्छ कि लाग्दैन?
त्यस्तो लाग्दैन मलाई, म आफ्नो मस्त छु। किङ is Karki के भन्छ नि, Karki is king जस्तो, I'm like that के।
Karki is king, one man army, म आफै गरिरहेको छु।
म आफै गरिरहेको छु, मेरो गीतहरू मान्छेले मन पराउँछन्, मलाई बोलाउने ठाउँमा बोलाइहाल्छन् होइन। त्यो कार्यक्रम जसले त्यसको प्रोड्युसर छन्, सञ्चालक छन्, उनीहरूले त्यसलाई बुझ्ने कुरा हो। त्यो कुनै दिन उनीहरूको मनमा जान सक्छ कि अरे फलानुलाई ल्याउनु पर्ने थियो यार, मिस्टेक गरेँ यार। अनि साथीहरूलाई भने यार तिमीले किन नभनेको यार भने जस्तो हुनसक्छ होइन। त्यस्तो भएको पनि छ,
ए त्यस्तो भएको पनि छ।
फोन पनि आएको छ, तर मैले टाइम पनि दिन सकेको छुइनँ। त्यो पनि मेरो आफ्नो पारिवारिक प्रब्लमले गर्दाखेरि धेरै टाइम पनि दिन सक्नुपर्छ नि।
अब तपाईँको मिसेसलाई अलिकति स्वास्थ्यमा समस्या पनि छ।
हजुर, त्यसले गर्दाखेरि मैले चाहिँ अब एकदमै बाहिर सोजमा बढी टाइम बिताउने र धेरै कामहरूमा रातों रात काम गरिरहने, यस्तो म अलिकति टाइम दिन सक्दिनँ मेरो।
त्यसो भए अब यो स्ट्रगल गरिरहेको दिनहरूमा होइन, तपाईँले पाउने पेमेन्ट र पछिल्ला सिङ्गरहरूले पाउने पेमेन्टमा त धेरै आकाश पातालकै फरक छ अहिले होइन। अनि जस्तो अब पछिल्लो समय तपाईँले कसैले अप्रोच गरेर गीत गाउनु पऱ्यो भने नि पेमेन्ट पनि बढिसक्यो होला होइन?
होइन, पेमेन्ट त हेरिकन अब कस्तो छ, त्यहाँ प्रोड्युसर कस्तो छ, गीत कस्तो छ, सबै कुरो विचार गरेर त्यो पेमेन्ट भन्ने गर्छु कि म।
यो चाहिँ मैले तपाईँलाई किन सोधेँ भने
यो होइन कि कसैको कोही कोही हिरो कोही कोही सिङ्गरहरूको एउटै फिक्स हुन्छ के, जस्तो गीत भए पनि गाइदिने, जस्तो शब्द भए पनि गाउने, यति पैसा भए पुग्यो। हिरोले पनि एउटा गीत गाउँदा डान्स गरे पनि त्यति पैसा, एउटा फिल्म खेले पनि त्यति पैसा, त्यो चाहिँ छैन। गरिब प्रोड्युसर छ, उसको एउटै गीत छ, गाउनु पर्ने छ, उसित त पैसै छैन, के गर्ने, म त्यतिकै गाइदिन्छु गएर, त्यो पनि भएको छ।
त्यो पनि भएको छ,
अनि म भन्छु अर्कोचोटि कमाउनु भयो भने चाहिँ तपाईँले मलाई नै लिनु होला फेरि।
दिनु पर्यो। ए
त्यसमा पनि कतिचोटि धोका पनि खाएको छु म,
ए पैसा कमाएपछि लिएनन् पछि त्यस्तो, ए त्यस्तो पनि भएको छ।
लिएनन्, अरूलाई नै लिए होइन, त्यस्तो पनि भएको छ।
अब आनन्द कार्कीको देखिने गरेर अर्को प्रोफेसन यही हो भन्ने पनि छैन नि त। अब हामीले हेर्दाखेरि त गीतै गाइराख्नु भएको छ, स्टेज सोहरू गरिराख्नु भएको छ, म्युजिकल टुर गरिराख्नु भएको छ, त्यतिले नै चाहिँ लाइफ सस्टेन गर्न सकिँदो रहेछ इकोनोमिकली।
इकोनोमिकली चाहिँ सकिन्छ, मेरो हिसाबले चाहिँ म सकिरहेको छु, किनभने मेरो ट्यालेन्ट अलिक फरक फरक छ। म डिफ्रेन्ट ल्याङ्ग्वेजहरूमा पनि गाउँछु, बढी मान्छेले मन पराउने ल्याङ्ग्वेज हिन्दी गीतहरू त्यो पनि म गाउँछु, प्राइभेट सोजहरू धेरै गर्छु, हाई क्लासको फ्यामिलिजहरूमा गएर पनि कार्यक्रम गरेर आउँछु, यस्तो पनि छु नि त म होइन। टोटल मेरो चाहिँ नेपाली गीतमै चाहिँ बेस बनाएर मैले गाएँ भने चाहिँ म सक्दिनँ।
मल्टी ट्यालेन्ट भनेको नेपाली भाषाको मात्रै गीत गाउने र म गीतै मात्रै गाउँछु भनेर यही प्रोफेसनलाई समाइराख्यो भने चाहिँ नेपालमा गाह्रो छ।
गाह्रो। अहिलेको सिङ्गरलाई चाहिँ अलि इस्ट्याब्लिस सिङ्गरलाई चाहिँ सजिलो होला, किनभने विदेश धेरै हाम्रो त मार्केट ठुलो भइसकेको छ नि, त्यसले गर्दामा अब संसारभरि नेपालीहरू छन्। अहिलेका सिङ्गरहरू चाहिँ के भने एउटै गीत चर्चित भयो भने पनि संसारै घुम्न सक्छन् के, तर हाम्रो समयमा थिएन, हाम्रो समय सीमित थिए। फर्स्ट टाइम म जाँदाखेरिमा युके जाँदाखेरिमा टिमै हामी 10-12 जना गएको थियौँ। शम्भुजित बास्कोटा हुनुभयो, करिश्मा मानन्धर हुनुभयो, अनि क्रिस्टी मैनाली हुनुहुन्थ्यो होइन। त्यस्ता कलाकारहरू हामी जाँदाखेरिमा अब प्रोग्राम कहाँ देखाउने भन्दाखेरिमा मान्छे छैनन् देखाउनलाई। अनि आर्मी क्याम्प जुन थियो नेपालीहरूको, त्यहाँ गएर कार्यक्रम हामीले देखायौँ। र एउटा चाहिँ त्यहाँ चाहिँ डक्टर्सहरूको जुन स्टुडेन्ट्सहरू पढ्न गएको थिए होइन, तिनीहरूको एउटा केही 150-60जना 100जना जति थिए, तिनीहरूलाई हामीले कार्यक्रम देखायौँ कि हाम्रो सिद्धो कार्यक्रम 2 दिनमै।
भनेको त्यति बेला सोज पनि कम, अनि त्यसपछि पेमेन्ट पनि कम, दर्शक पनि कम होइन,
पेमेन्ट पनि कम, जान पाए हुन्थ्यो जस्तो लाग्थ्यो कि। तर अहिलेको सिङ्गरहरूलाई हेर्नुहोस्, अब जताततै छन्, खाडी मुल्कहरूदेखि लिएर हरेक ठाउँमा। एउटा गीत राम्रो हिट दिन सक्यो भने उसले कमाउन सक्छ, उसले कमाउन सक्छ।
उसको डिमान्ड चाहिँ हाई हुन्छ। यो मेला महोत्सवतिर गएर गाउने त्यो अफर आयो कि आएन तपाईँलाई पछिल्लो समय, र त्यो कतिको गर्नु भएको छ तपाईँले?
अब उनीहरूले अफरै गर्न सक्दैनन्, खास डिमान्डै धेरै हुन्छ मेरो। अब सजिलो सजिलो पनि चाहिएन, किनभने हाम्रो बानी बिग्रिसकेको छ कि पहिलेदेखि। हामीलाई अब फ्लाइटमा जानुपर्ने, स्पेसल गाडी एउटा उ गरिदिनु पर्ने, एयरपोर्टदेखि होटलसम्म, होटल पनि राम्रो स्विट रुम चाहियो, त्यसपछि त्यहाँसम्म जानलाई खर्च बेसी छ कि मैले भन्न खोजेको।
राम्रो हुनुपर्ने, स्विट रुम चाहियो।
अब अहिले मौसममा सजिलो मान्छे खोज्छन्, आफ्नै गाडी आफै सर गयो गीत गायो, फेरि अर्को ठाउँमा गयो सर गायो, अर्को ठाउँमा गयो सर गायो, उहाँलाई बस्नु ओस्न दिनु पर्दैन अहिलेको सिङ्गरलाई। त्यहाँ
त्यो चाहिँ तपाईँलाई मैले अब यो फेरि तपाईँलाई इन्टरेक्ट गर्न चाहेँ यहाँनिर, जस्तो त्यो भयो भने कतिको भ्यालु हुन्छ? किनभने पछिल्लो समय चाहिँ यो मुभी इन्डस्ट्री, म्युजिकल इन्डस्ट्रीका मान्छेहरू चाहिँ सजिलै भेटिने भएपछि अलिकति भ्यालु कम भएको हो कि भनेर पछिल्लो समय तपाईँहरूकै क्षेत्रका मान्छेहरूले डिबेट एउटा खालको बहस गरिराख्नु भएको छ।
अवश्य कुनै मान्छेलाई देखिरह्यो भने त्यसको भ्यालु हुँदैन नि त। आर्टिस्टले त राम्रो चिज दिनु पर्यो र कम देखिनु पर्यो। अब जहाँ पनि अब देखिरह्यो भने त्यसको भ्यालु घट्दै जान्छ जस्तो लाग्छ मलाई पनि, त्यो फिल भएको छ।
त्यही भएर पनि अलिकति आनन्द कार्कीलाई चाहिँ देख्न नपाइने, त्यो मेन्टेन गर्नुपर्ने रहेछ भनेपछि
हजुर, खोज्नुपर्ने अवश्य। अब आर्टिस्टहरू छन्, अब गीत गाउन पायो भन्दैमा चाहिँ उसले अर्गनाइजरलाई बोलाउने बित्तिकै कुदेर मेलाहरूमा गएर गीत गाउँदा त त्यो भ्यालु भएन नि। उनीहरूले आफ्नो स्ट्यान्डर्ड राख्नु पऱ्यो नि, आफ्नो पनि राख्नु पऱ्यो, देशको पनि स्ट्यान्डर्ड पनि राख्नु पऱ्यो। तब चाहिँ जनताले पनि त्यसलाई बिलिभ गर्छन् र अब गभर्मेन्टले पनि बिलिभ गर्छ, त्यो बसेको व्यक्तिहरूले पनि हेरिरहेको हुन्छ नि त।
बिलिभ गर्छन्। केही अलिकति परिवारमा सङ्कट आइपर्दाखेरि चाहिँ फाइनेन्सियली मलाई हेल्प चाहियो भनेर एउटा अपिल गरे जस्तो पनि देखिन्छ कि पछिल्लो समय पनि केही कलाकारहरूले गरेको देख्छु म। खासमा त्यो एकदम कस्तो हो, यो म्युजिकमा लागेर इकोनोमिकली स्ट्रङ नभएरै त्यो भएको हो कि अथवा सहयोग जुट्छ भनेर गर्छन् कि के हो यो चाहिँ खासमा?
स्ट्रङ नभएर अब यहाँको हेर्नुहोस् कस्तो सिस्टम छ भने नेपालको सिस्टम सबै खराबै छ। अब तपाईँले चाहिँ एउटा चाहिँ कुनै पनि काम गर्नुहुन्छ त्यो दिगो छैन, मान्छे चिटिङ बेसी गर्छन्। म्युजिक क्षेत्रमा इन्डस्ट्रीमा चाहिँ जुन कम्पनीहरू छन् उनीहरूले पनि कलाकारहरूलाई मारेको छ, चिटिङ गरेको छ। यो कपिराइट सिस्टमवालाले पनि चिटिङ गरेको छ हेर्नुहोस्। अनि त्यस कारणले गर्दाखेरिमा कलाकार बिचरा के गरोस्, दुखी छन् होइन। अब इन्सुरेन्स गऱ्यो भने इन्सुरेन्सले पैसै दिँदैन हेर्नुहोस्। भएभरको लगानी, घरमा कोही बिरामी पऱ्यो भने घर बेच खेत सब बेचेर गएर चाहिँ उपचार गर्नुपर्छ, गभर्मेन्टले हेर्दैन होइन। गभर्मेन्टका 10 चोटि गयो भने पनि उनीहरूले उनीहरूकै टिमको मान्छेलाई दिन्छ, अनि त्यहाँ पनि त्यसमा पनि घुस खुवाउनुपर्छ अन्डर टेबल। अब 5 लाख पाउने छ भने 1 लाख उसलाई खुवाएपछि मात्रै स्याङ्सन हुन्छ।
पे गर्नु पर्यो।
अनि तपाईँले कसरी चाहिँ कलाकारहरू बिचरा त्यसैलाई त पलायन हुनु पर्यो, माग्नु पर्यो, गुहार्नु पर्यो होइन।
यो त एकदमै तितो यथार्थ है हाम्रो म्युजिकल इन्डस्ट्रीको।
यथार्थ हो। अब मेरै अहिलेसम्म 1.5 करोड जति खर्च भइसक्यो, अब कहाँबाट ल्याउने भन्नुहोस्। इलाज गराएको छ, गभर्मेन्टले हेर्दैन, कसैले सुन्दैन। तर यो चाहिँ भन्न मिलेन। कसरी एउटा इथिक पनि हुन्छ, कलाकार कसरी गएर चाहिँ मागेर हिँड्ने र एउटा इस्ट्याब्लिस कलाकार उनीहरूले त हामीलाई त दाँजो के गर्छन् भने बलिउड हलिउडको सिङ्गरको बराबरी दाँच्छ नि त। तर त्यस्तो छैन नि त हाम्रो नेपालमा। म चाहिँ अब त्यो किसिमको चाहिँ एउटा मेन्टेन चाहिँ गरेर हिँडेको छु। मेन्टेन त गर्नु पऱ्यो आफ्नो देशको इज्जतको लागि होइन, तपाईँहरूकै इज्जतको लागि हो भने तपाईँहरूले बनाइदिएको छ, होइन।
जस्तो अब
भोलि म त्यस्तै भएर हिँडेँ भने तपाईँलाई पनि दुःख लाग्छ नि त, होइन।
अभियसली।
त्यसले गर्दा त्यसलाई त मेन्टेन त हामीले गर्नु पऱ्यो। तर अब के गर्ने, अब यहाँ इन्सुरेन्स गर्दाखेरिमा पनि उसले दिँदैन, गभर्मेन्टले पनि दिँदैन, गायन भन्छन्, गायन सङ्घ भन्छन्, अब यो थुप्रो छन्, साथीहरू नै छन्, उनीहरूलाई पनि थाहा छ, उनीहरू कहिले पनि आएर सोधेका छैनन् उनीहरूले हामी के हेल्प गर्न चाहन्छौँ सक्छौँ भनेर।
सङ्घ संस्था त एकदमै छन्। त्यसो भए त यो अब जस्तो
उनीहरू के सोध्छन् भने कि अब एकदम धनी गायक हो होइन, पैसा छ, गाडीमा चढिरहेछ, हिँडिरहेछ, अब गाडीमा चढ्दै बित्तिकै पैसा हुन्छ त?
त्यसो भए चाहिँ यो सरकारले, हामीले सबैले कलाकार भनेको चाहिँ राष्ट्रका गहना हुन् भनेर भने चाहिँ गहनै जस्तो।
त्यो गहना, त्यसैलाई मैले चाहिँ Don't say गहना भन्छु, गहना नभन्नुहोस् भन्छु।
वाइ
किनभने कि अब गहना भनेको के त, यसको केही छ त? केही गहना भनेको कि एकछिन लगायो निकालिदियो, त्यसको भ्यालु भएन नि त, ट्रिट भयो नि त, होइन।
त्यसरी नै ट्रिट भयो भन्न खोज्नु भएको हो। मलाई मेरो बुझाइमा चाहिँ के लाग्छ भने जो चाहिँ न्यू कमर हुन्छ, जसलाई सिक्न मन छ, एक्टिङ सिक्न मन छ होला, डान्स सिक्न मन छ होला, अब कसैको त्यो हुन्छ नि पब्लिकको एउटा कम्प्लिमेन्ट चाहिएको होला, उनीहरूले गर्दा हुन्छ। तपाईँ जस्तो अनि तपाईँ जस्तै इस्टाब्लिस भइसक्नु भएको तपाईँकै कति कलिग्सहरू जस्तो देखिनेहरू पनि आएर टिकटकमा चाहिँ आफ्नो चाहिँ कला बेचिराख्नु भएको हुन्छ। यसले गर्दाखेरि चाहिँ तपाईँले भने जस्तो स्ट्यान्डर्ड चाहिँ मेन्टेन नहुने रहेछ नि त। यो अलिकति सिम्प्लिफाई गरेर भन्नु पऱ्यो भने
अब आफ्नो प्रचार त गर्नुपर्छ होइन, तर अब कुन हिसाबले गर्ने हो त्यसमा डिपेन्ड हुन्छ नि। अब आफ्नो म्युजिक, हाम्रो गीतलाई पनि प्रचार त चाहियो, मान्छेले सुन्नु त पर्यो, आफूले गर्नु त पर्छ, के के गर्नुपर्ने हो।
तपाईँको सबैभन्दा तपाईँलाई आफैलाई मन परेको चलचित्रको गीत एउटा सुनौँ न, चारवटा लाइन, अघि दुईवटा लाइन थियो, अहिले चाहिँ चारवटा लाइन,
धेरै छन् गीतहरू त,
तपाईँलाई एकदम आफैलाई विशेष लागेको।
विशेष त अब अहिले पनि चर्चितै छ त्यो गीत होइन। जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई मायालु छोएर बर पिपलु, भाकेर बर पिपलु।
Thank you. अब हामी कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ, त्यसले गर्दाखेरि चाहिँ अब कति धेरै युवाहरू चाहिँ, कति धेरै मान्छेहरू जो चाहिँ काठमाडौँ आइपुग्नु भएको छैन सिङ्गिङको लागि भनेर होइन, मेहनत गरिराख्नु भएको छ ब्याक स्टेज बसेर, त्यो पनि अहिलेसम्म अगाडि आउन सक्नु भएको छैन, उहाँहरूलाई के भन्नुहुन्छ? कतिलाई फ्रस्ट्रेसन भइरहेको होला, कम्पिटिसन हाई छ
अब उहाँलाई त म के भन्छु भने अहिले त उहाँहरू सबैजना भाग्यमानी हुनुहुन्छ, लक्की हुनुहुन्छ।
तपाईँहरूको कम्पेरिजनमा,
हो, हामीभन्दा अगाडि हाम्रो नारायण गोपाल दाईहरूको कस्तो हालत थियो, त्यसपछि मै फर्स्ट यस्तो मान्छे हुँ जसले चाहिँ प्रोफेसनलिजमको चाहिँ काम गरेर चाहिँ इस्ट्याब्लिस गरेको हो यो म्युजिक क्षेत्रमा, पैसा लिनुपर्छ भनेर। नारायण गोपाल दाईहरूको समयमा पैसा लिने चलन थिएन।
फ्रीमा गाउने
हजुर, त्यस कारणले पनि धेरै मान्छेहरूले चाहिँ रक्सी खाएर ऊ भयो, कलाकार रक्सी खाएर बिग्रियो भन्ने कारण त्यो हो कि रक्सी खुवाउने अनि गीत गाउने भनेपछि त हामी नै गलत भयो नि होइन। त्यसले गर्दाखेरिमा चाहिँ उहाँहरूले गर्दा उहाँले बिचरा केही पाउनु भएन। जब मेरो इन्ट्री भयो मैले चाहिँ पैसा कमाउन थालेँ यो म्युजिकमा लागेर, त्यही हेर्दा हेर्दा अरूले गर्न थाले। अनि मैले अर्को कुरा के गरेको थिएँ भने त्यति बेला नेपालमै रेकर्डिङ गर्नुपर्छ, नेपालमै सिङ्गर उत्पादन गर्नुपर्छ, बम्बई छोड्नुपर्छ, बम्बई जानु हुँदैन, इन्डियाको सिङ्गरलाई गाउनु हुँदैन गीत, किनभने जब हाम्रो नेपालमै छैन भने पनि तयार हुन्छन्, तयार गरेर आफ्नो देशलाई मजबुत बनाउनु पर्यो, आफ्नो देशकै म्युजिकलाई अगाडि बढाउनु पर्यो, देशकै कलाकारलाई अगाडि ल्याउनु पर्यो भनेर त्यो मेरो आह्वान, त्यो पनि सक्सेस भयो। अहिले बम्बई जाँदैनन्, सबै यहीँ रेकर्डिङ गर्छन्, यहीँ राम्रो राम्रो सिङ्गरहरू भइसकेका छन्।
बिग कन्ट्रिब्युसन रहेछ त्यसो भए हजुरको यहाँ।
हजुर, त्यसले गर्दा आजको दिनमा उहाँहरूलाई पनि फाइदा छ। अब अहिले नेपाल आइडलदेखि लिएर दुनियाँ होइन, भोइस अफ नेपाल दुनियाँ चिज निस्किरहेछ नि त, त्यसमा उहाँहरूले आएर आफ्नो कलालाई देखाउनु पर्यो, घरमा लुकाएर राख्नु भएन, ठाउँमा आउनु पर्यो होइन, आफ्नो आफ्नो चिजलाई त बजारमा ल्याएर बेच्नु पर्यो नि त।
त्यसले गर्दा डराउनु भएन, तपाईँहरू घरमा बसेर चाहिँ फ्रस्ट्रेसन हुनु भएन, म्युजिक सिक्नुपर्छ, गाउनुपर्छ र काठमाडौँमा आउनुपर्छ र त्यहाँ हाम्रो सङ्गीतकार र इन्डस्ट्रीको मान्छेहरू गयो भने उहाँहरूलाई पनि सुनाउने कोसिस गर्नु पर्यो। तपाईँले आएर तपाईँको क्वालिटी राम्रो छ भने चाहिँ अवश्य तपाईँले काम पाउनुहुन्छ। र यो फिल्ड यति राम्रो फिल्ड हो कि तपाईँको काम पाइसकेर सक्सेस भइसकेपछि फेरि तपाईँलाई पछाडि फर्केर
हेर्नु नपर्ने।
हेर्नु पर्दैन।
हस्, यो यति धेरै व्यस्त भइराख्दाखेरि पनि अनि यस्तो धेरै कमै मिडियामा इन्टरेक्ट गर्न मन पराइरहेको समयमा हाम्रो अप्रोचलाई चाहिँ स्वीकार गरेर हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
हस् दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ चर्चित गायक आनन्द कार्कीसँग कार्यक्रम व्यक्ति र व्यक्तित्वमा। अर्को हप्ता हामी फेरि यस्तै विशेष अतिथिसँग उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।